नमस्कार साथीहरू, आज मस्तिष्क रेखा शिष रेखाको अन्तिम भाग लिएर आएको छु। र अब यसमा मैले पहिल्यै सम्झाइसकेको छु, भनिसकेको छु, बुझाइसकेको छु। यो अनुसार बुझाए अनुसारले तपाईँहरू हेर्नुहोला, सम्झिनुहोला, गर्नुहोला आदि इत्यादि कुराहरू है। र जति पनि नकारात्मक कुराहरू छन् त्यसलाई विचार गरेर मनोनयन गरेर बोल्दाखेरि अलिकति यस्तो भाषामा प्रयोग गर्नुपर्छ कि सुन्नेहरूको अथवा हात हेराउने आउने व्यक्तिको चित्त नदुखोस्, आत्मघात नपरोस् भन्ने हिसाबले बोल्नुपर्ने हुन्छ। किनभने रोग बिरामीका रोगहरूका विषयमा जुन मैले व्याख्या गरेको छु, जसले गर्दाखेरि मान्छेमा अलिकति त्रसित भावना जुन हुन्छ नि, त्यो अनुसारले मिलाएर कुरा गर्नुपर्ने हुन्छ। मान्छेलाई कुनै आघात नपर्ने हिसाबले गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई भनौँ यो अन्तिम भाग हो। यसपछि म फेरि हृदय रेखाको विषयमा लिएर आउनेछु। आउनुहोस्, अब सुरु गरौँ। त साथीहरू, आज पाँचौँ भाग लिएर आएको छु मस्तिष्क रेखाको है। र अब बताउँ तपाईँलाई कि सबभन्दा पहिला यो के भयो त? आयु रेखा भयो। र यहाँबाट यो भाग्य रेखा भयो है, यहाँसम्म आउनुपर्छ। र अब यहाँबाट यो मस्तिष्क रेखा भयो है। अब तपाईँले भनौँ कि अब यो अस्ति बताएको थिएँ, योभन्दा पहिलाको भागमा काटिया छ भनेर बताएको थिएँ, रेखा टुटिया छ भनेर। तर आज बताउँछु दीप चिन्हको विषयमा। अब जस्तो यहाँ भनौँ है, अब यहाँ तपाईँको बृहस्पति क्षेत्र छ नि त यहाँ है। अब बृहस्पति क्षेत्रको मुनि है, बृहस्पति यहाँ जोडेको पनि हुन्छ, अलि फरक पनि हुनसक्छ। मैले अब तपाईँहरू सम्झिनु होला, यो दीप अलिक यो बृहस्पति क्षेत्र यहाँसम्म आउँछ, यसको मुनि जहाँ पनि हुनसक्छ है, यो चाहिँ विचार गर्नु होला। अब यो बृहस्पति क्षेत्रमा यो दीप चिन्ह छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा कुरा के भनौँ भने, यस्तो जुन व्यक्ति हुन्छ नि बाल्यकालदेखि नै है मस्तिष्क सम्बन्धी रोग लागेको हुन्छ यस्तो व्यक्तिमा है, जसले गर्दाखेरि उसको पढाइमा उसको भनौँ कि त्यो व्यक्ति सुस्त र अल्छी हुने गर्दछ है, जसले गर्दाखेरि उसको पढाइमा पनि मन लाग्दैन है, र भनौँ कि अब कुनै पनि काम गतिलोसँग गर्न सक्दैन है। मस्तिष्कै उसको एकदम स्लो मस्तिष्क हुन्छ के, जसले गर्दाखेरि उसको जीवनमा कुनै लक्ष्य प्राप्त गर्न सक्दैन। अब तपाईँलाई भनौँ कि अब तपाईँलाई भनौँ यो अब ठिक छ, अब यहाँ ठिक छ तपाईँको, यहाँ ठिक छ, तर सूर्य क्षेत्र, शनि क्षेत्र भाग्य रेखाको मुनि है, शनि क्षेत्रमा अब यो भाग्य रेखा भयो नि त, यो भाग्य रेखाको सहायताले यदि तपाईँलाई जुन यो चारैवटा 1 2 3 चारवटा छन्, चारवटा कुना, चारैवटामा कुनै पनि कुनामा यदि यस्तो दीप बन्यो है, यस्तो भाग्य रेखा र शिष रेखा जोडेको ठाउँमा दीप बन्यो है, अथवा यस्तो भए पनि हुन्छ, अथवा भनौँ कि यताबाट भन्दाखेरि तपाईँले देखाउनको लागि भने मैले यसरी यसरी जोडेको पनि हुनसक्छ, जताबाट पनि हुनसक्छ है। यदि यस्तो भाग्य रेखाको सहायताले भनौँ तपाईँलाई कि यदि दीप चिन्ह छ भने यहाँ है, अब जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने है, अब भनौँ तपाईँलाई कि यौवनकालमा है, यौवनकाल अब युवा अवस्थामा भनौँ है, यस्तो छ भने युवा अवस्थामा के हुन्छ त उसको युवा अवस्थामा भनौँ उन्माद भनेको मस्तिष्क को रोग भन्दाखेरि पागलपनलाई भनिन्छ है। उन्माद भनौँ अथवा पागलपन हुने गर्दछ, बौलाउने गर्दछ, बौलाउने गर्दछ, पागलपनको लक्षण देखिन्छ है। र तपाईँलाई भनौँ कि र उसको के हुन्छ भने यो कुरालाई के हुन्छ भने उसको वंश परम्परागत भनिन्छ, बाबुबाजेबाट आएको पनि हुनसक्छ है। र अथवा उसको अब मस्तिष्क सम्बन्धी समस्याले पनि हुन्छ, दुइटै हुनसक्छ। तर यदि भाग्यरेखासँग जोडिएर दीप चिन्ह छ भने यस्तो व्यक्तिलाई के हुन्छ भने यस्तो व्यक्ति पागलै हुन्छन् भनौँ, पागलपनको लक्षण बढी हुन्छ के। र पूर्ण पागल नभए पनि आधी पागल त अवश्य हुन्छन् र बिस्तारै बिस्तारै पछि पछि हुँदै गऱ्यो भने पागल पनि हुने सम्भावना बढी हुन्छ है। अब आउनुहोस् तपाईँले भनौँ कि यसपछि सूर्य क्षेत्र हेरिराख्नु भएको छ, यहाँ सूर्य क्षेत्र छ। अब यदि सूर्य क्षेत्रमा है, अब भनौँ कि यदि सूर्य क्षेत्रमा अब दीप छ है, अब त्यो दीप कस्तो दीप त सूर्य रेखासँग मिलेर है, यो सूर्य रेखा भयो र यसमा जोडिएर यहाँ दीप बनिएको छ है। यसरी सूर्य रेखासँग जता पनि मिलेर यदि दीप बनिएको छ भन्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिलाई के हुन्छ त आफ्नो मस्तिष्क दोषको कारण यिनलाई मस्तिष्कको समस्या हुन्छ, जसले गर्दाखेरि अब सूर्य क्षेत्र सफलताको क्षेत्र हो, त्यसले गर्दाखेरि कुनै पनि कार्यमा चाहिँ सफल हुन हुँदैनन्, हत्तुपत्तु सफल हुँदैनन् है। र तपाईँलाई भनौँ कि कार्यमा सफल हुँदैनन्, सफलता पाउँदैनन् भने अब भनौँ। र यस्तो व्यक्तिको के हुन्छ भन्नुहुन्छ भने आफ्नो बुबासँग मेलमिलाप पनि हुँदैन, बुवासँग यिनको सम्बन्ध राम्रो हुँदैन। यो के भयो त यो सूर्य क्षेत्रमा यदि यस्तो छ भने। अब आउनुहोस् अर्को विकल्प बताउँछु तपाईँलाई। अब भनौँ कि अब कान्छी औँला यहाँ हेरिराख्नु भएको छ, कान्छी औँला भनेको बुध क्षेत्र पर्छ है, हेरिराख्नु भएको छ। अब बुध क्षेत्रमा तपाईँलाई भनौँ कि अब कान्छी औँलाको मुनि तपाईँलाई भनौँ कि बुध क्षेत्रमा यदि दीप छ है, यहाँनिर यस्तो दीप छ है, यदि दीप छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि अब यो त भनौँ तपाईँलाई कि प्रजापति क्षेत्र पर्छ नि त, कान्छी औँलाको मुनि प्रजापति क्षेत्र पर्छ नि त, यहाँ प्रजापति क्षेत्र अथवा वरुण क्षेत्र पर्न जान्छ है। मा शीर्ष रेखामा यदि दीप छ भने के हुन्छ त यो व्यक्ति कुनै प्रकार भनौँ, कुनै प्रकार पनि भनौँ कि है, कुनै प्रकारबाट पनि आफ्नो दिमागी शक्ति जुन हुन्छ नि, यिनको दिमागी शक्ति कुनै प्रकारले पनि भनौँ कि यिनको दिमागी शक्ति कमजोर नै हुन्छ है। अब कमजोर हुन्छ र यिनले काम, बिजनेस, व्यापार कुनै पनि काम गर्यो भने असफल हुन्छन्, सफलता पाइँदैन। भन्नुको अर्थ के भनेको दीप जुन ठाउँमा भए पनि है यसले चाहिँ दुर्भाग्य पूर्ण लक्षण निम्त्याउने गर्छ, व्यक्तिको जीवनमा सफलता पाउन गाह्रो हुन्छ है। यति त बुझ्नुभयो नि। अब आउनुहोस् तपाईँलाई अब बताउँछु तपाईँलाई। अब शीर्ष रेखा भाग्यरेखासम्म पुगेर त अघि विश्लेषण गरिसकेको छु, तपाईँलाई बताइ नै सकेको छु होइन। अब तपाईँलाई भनौँ कि अब तपाईँलाई भनौँ कलम पनि अब यो त तपाईँलाई भनौँ कि यो आयु रेखा भइ नै हाल्यो, जीवन रेखा भयो होइन। अब यसमा तपाईँलाई भनौँ कि अब तपाईँले भनौँ कि यहाँबाट शीर्ष रेखा निस्क्यो होइन, यहाँबाट शीर्ष रेखा निस्केर प्रजापति क्षेत्रसम्म पुग्यो है, यहाँ प्रजापतिसम्म पुग्यो है, समाप्त भएछ। र भनौँ कि अब यसैमा तपाईँले भनौँ कि कुनै दोस्रो शीर्ष रेखा है, प्रथम शीर्ष रेखालाई काटेर भाग्यरेखालाई काटेर है, भाग्यरेखालाई पनि काटेर अगाडि गएको छ भने अब जस्तो भाग्यरेखा तपाईँको यहाँ छ है, यहाँ र अर्को शीर्ष रेखा अब जस्तो यो माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ है। जस्तो यहाँबाट अर्को कुनै शीर्ष रेखा निस्केर है भाग्यरेखालाई काटेर यसरी यसरी अगाडि गएको छ होइन, भाग्यरेखालाई काट्दै अगाडि गएको छ भने के हुन्छ भन्दाखेरि है, र यसका साथसाथै एउटा कुरा यो भाग्यरेखालाई भने होइन, अब अर्को यसमा के भनौँ भने यो शीश रेखालाई भनौँ, तपाईँले बताउँछु, दुईटा पोइन्ट देखाउँछु एकैचोटि। अब अर्को शीश रेखा के भयो भने यहाँबाट निस्क्यो र यो भाग्य रेखालाई काट्दै यसरी काट्यो, मस्तिष्क रेखालाई काट्यो है, यहाँबाट मस्तिष्क रेखालाई काट्यो, भाग्य रेखालाई पनि काट्यो र अगाडि गएर अब शीश रेखाले शीश रेखालाई काट्यो। हेर्नु भएको छ नि यहाँ। अब यो के हुन्छ भन्नुहुन्छ भने यदि यस्तो हातमा छ भने है, यो के यसको लागि के हुन्छ भने शीश रेखाको उमेर पत्ता लगाउनु पर्ने हुन्छ। यहाँदेखि यहाँसम्म कति वर्ष हुन्छ र यहाँ कति पुग्न गयो, त्यो पनि उमेरको विषयमा म अर्को भिडियोमा बताउने छु, कसरी उमेर पत्ता लगाउने है। अब यो कुन उमेरमा पर्छ त? अब यो उमेरमा के हुन्छ भन्नुहुन्छ भने शीश रेखाले शीश रेखालाई काट्यो भने त्यो व्यक्तिको यही उमेरमा आएर टाउको अपरेसन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? यो रेखाले त्यस्तो अब के हुन्छ भन्दाखेरि, कसरी हुन्छ भन्दाखेरि अब जस्तो उसको टाउकोमा कुनै अथवा रोग लाग्न सक्छ, कुनै किसिमको बिमारी हुन सक्छ, कुनै किसिमको चोट लागेको हुन्छ होइन, अथवा कुनै पनि कारणले ठुलो चोटले गर्दा भनौँ, अथवा टाँका लगा ठुलै अपरेसन भएन भने टाँका लाउनु पर्ने हुन्छ होइन। यो शीश रेखाले शीश रेखालाई काट्नु भनेको नराम्रो हो है। यहाँ तपाईँको भाग्य रेखा भयो, यहाँ यसरी भाग्य रेखा भयो र कुनै पनि शीश रेखा है, अब यता हृदय रेखा पनि तपाईँले देखाउँछु, यहाँबाट यसरी आएर है यसरी हृदय रेखा गयो, यहाँबाट यसरी हृदय रेखा गयो है। अब तपाईँलाई भनौँ कि कस्तो भन्दाखेरि अब जस्तो शीश रेखा यहाँबाट निस्किनु पर्ने हो नि त। अब शीश रेखा के हुन्छ भन्दाखेरि कुनै शीश रेखा कस्तो देखिन्छ भन्दाखेरि यहाँबाट गएर हृदय रेखामा जोडिन्छ है, र यसरी यहाँबाट आएर जीवन रेखामा जोडिन्छ र यहाँबाट चाहिँ एकदम राम्रैसँग गएको हुन्छ। यो सर्पको जिब्रो जस्तो हेरिहाल्नुभयो, यसरी गएको हुन्छ, जोडिएको हुन्छ यता हृदय रेखामा र यता जीवन रेखामा, र पछाडिको भाग चाहिँ यो राम्रो छ, राम्रै देखिन्छ, यो आफ्नो ठाउँमा प्रजापति अथवा वरुण क्षेत्रमा आएकै हुन्छ। भन्दाखेरि यो यस्तो व्यक्तिमा के हुन्छ त? अब यो धेरै राम्रोसँग बुझ्नुपर्ने हो, यो साह्रै संवेदनशील पोइन्ट हो यो। र यस्तोमा के हुन्छ भन्दाखेरि यदि प्रारम्भिक कालमै शीश रेखा यदि सर्पको जिब्रो जस्तो छ, आकारको छ भने है, र हृदय रेखासँग यसो मिलेको छ भने के हुन्छ भन्नुहुन्छ भने है, अब यस्तो व्यक्तिमा के हुन्छ भन्नुहुन्छ भने उन्माद भनिन्छ, पागलपनको लक्षण भनिन्छ है। पागलपनको लक्षण सुरु हुन्छ र सुरु भएपछि के हुन्छ भन्दाखेरि यिनको पनि जनै जनै युवा अवस्थामै पर्न जान्छ है, यो युवा अवस्थामा पर्छ, किनभने भाग्यरेखा नजिकबाट जोडिएको हुन्छ, त्यसकारण यो उमेरको हिसाबले हामीले हिसाब गर्नुपर्ने हुन्छ है। र यसमा के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति पागल, त्यो उनको मस्तिष्कले उनलाई पागल बनाएरै छाड्छ के, पागल बनाइदिन्छ। र यस्तो व्यक्ति के गर्छन्, कि त आफ्नै आत्महत्या पनि गर्छन् अथवा अरूको हत्या पनि गर्न सक्छन्। यस्तो अवस्थामा यो रेखाले पुर्याउँछ है। यो रेखा चाहिँ साह्रै नराम्रो रेखा हो, दुर्भाग्यपूर्ण रेखा हो। यसले गर्दाखेरि यस्तो लक्षण भेटियो भने एकदम विचार पुर्याएर बस्नुपर्ने हुन्छ, अथवा सम्झाउँदा पनि एकदम विचार पुर्याएर सम्झाउनु पर्ने हुन्छ है। आफ्नो क्षमता अनुसार त्यो व्यक्तिलाई बुझाउनु पर्छ, किनभने यो लक्षण चाहिँ साह्रै नै नराम्रो हो। अब यो सम्झिहाल्नुभयो। अब यसपछि फेरि म अर्को विषयमा लिएर आउने नै छु, आउनुहोस् केही कुरा गरौँ। त साथीहरू, अब त शीश रेखाको विषयमा सबै बुझिसक्नुभयो होला सबै कुरो, किनभने मैले सबै सिरियल रूपमा पोइन्टहरूको व्याख्या गरेको छु, बताएको छु, त्यो अनुसारले बुझिसक्नुभयो होला। अब यही अनुसारले आफू आफ्नो लागि हेरिराख्नु भएछ भने सम्झेर बुझेर काम गर्नु होला, उचित हुन्छ। र यदि कसैको हात हेर्दै हुनुहुन्छ भने त्यो व्यक्तिलाई राम्रोसँग बुझाएर, चित्त बुझाएर, उसलाई सम्झाएर गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ है। यो कुराहरू राम्रोसँग सम्झिसक्नुभयो होला। अब फेरि अर्को भिडियो लिएर आउने नै छु। अब लिएर आउँछु के को विषयमा त हृदय रेखाको विषयमा। हृदय रेखाको विषयमा पनि पोइन्टहरू छन्, उसको पनि धेरै पोइन्टहरू छन् र हृदय रेखाको विषयमा चाहिँ लिएर आउने नै छु है। आजलाई यति नै। नमस्ते।